आउँदो वर्षमा आगामी दिनहरूमा पनि एउटा जागरका साथ, एउटा उत्साहका साथ महानगरको लागि विकासको लागि कार्यक्रमहरू गर्नलाई उहाँहरूलाई ऊर्जा दियोस् भनेर विभिन्न समितिहरूले सिफारिस गरेको नामबाट चाहिँ उहाँहरू पुरस्कृत हुनुभएको छ। र अर्को हामीले आज यहाँ एप एउटा सार्वजनिक गर्यौँ, जुन एप मार्फत वडाबाट गरिने सिफारिसहरू हामीले जुन सेवा सुविधाहरू वार्डमा लिएर लाइन बसेर होइन त्यहाँनिर विभिन्न कोठाहरूमा गएर लिनुपर्ने कुराहरूलाई चाहिँ अनलाइन मार्फत नै हामीले रिक्वेस्ट गर्न सक्छौँ। र रिक्वेस्ट गरिसकेर तपाईँको विभिन्न त्यसको प्रोसेस सकिसकेपछि मात्रै पैसा तिर्ने व्यवस्था हुन्छ र तपाईँको सिफारिस हातमै आइपुग्छ। त्यसमा सिग्नेचर गर्नुपर्ने काम पनि डिजिटल नै हुन्छ। भन्नुको अर्थ अब पेनले एउटा पेपरमा चाहिँ सिग्नेचर गरिराख्नु पर्दैन। त्यही चिज चाहिँ हाम्रो नक्सा पासमा पनि छ। नक्सा बनाउनलाई तपाईँ कुनै इन्जिनियरकोमा जानुभयो भने त्योबाट सिधै महानगरपालिकाको सबै विभागमा अथवा निकायमा घुमिसकेर त्यसमा पनि डिजिटल सिग्नेचर भइसकेर तपाईँको डिजिटल कपी नै नक्सा आउँछ। यो चाहिँ एउटा सुरुवात मात्रै हो। हाम्रो सेवा सुविधाहरूलाई चाहिँ डिजिटली तपाईँहरूलाई प्रदान गर्न सकियोस्। एकदमै आजको आजै भोलिको भोलि नै हाम्रो सम्पूर्ण महानगरपालिका डिजिटल नभइसक्ला, किन भन्दाखेरि त्यो डिजिटल हुनुलाई वडाध्यक्षहरूज्यूहरूलाई पनि बिस्तारै बानी पर्दै जान्छ, सचिवज्यूहरूलाई बिस्तारै बानी पर्दै जान्छ, हाम्रा महानगरपालिकाका इन्जिनियरहरूलाई बिस्तारै बानी पर्दै जान्छ र डिजाइनरहरू जुन बाहिर बसेर काम गर्नुहुन्छ उहाँहरूलाई पनि बिस्तारै बानी पर्दै जानेछ।